ल, आज हामीले दुईटा ग्रामर के त भेस्टी प्लस दागा र भेस्टी प्लस उल्लुल्ते पढ्न गइरहेछौँ। भेस्टी प्लस दागाले चाहिँ के गर्ने हो त भने एउटा क्रियाकलाप भइरहँदाखेरि हैन सडनली अर्को क्रियाकलाप त्यहाँ आफैले सिर्जना गर्ने पनि हुन सक्छ, नेचुरली प्राकृतिक रूपमा आइलाग्ने पनि हुन सक्छ है, इन्सिडेन्टली हुने पनि हुन सक्छ, दुईटै परिस्थितिमा लागेको हुन्छ। त्यस्तो जस्तै हामीले मेन्छ उमेन्छ पढ्यौँ नि पढ्न त हैन, जस्तै नेचुरली हुनेमा त त्यो मिल्ला जस्तो लाग्दैन हामीलाई, कन्फ्युजन त्यसमा नै आउन सक्छ। मेन्छ उमेन्छ चाहिँ के हो त, एउटा क्रियाकलाप गर्दै मैले अर्को पनि त्यही सेम टाइममा गरिरहेको छु भन्ने हुन्छ नि त्यहाँ त हैन। यहाँ चाहिँ सेम टाइममा गरे तापनि के हुन्छ त, एउटा क्रियाकलाप सकेर त्यसलाई बिट मारेर अर्को गर्ने भन्ने चाहिँ हुन्छ कि आफैले गर्दाखेरि चाहिँ नेचुरल्ली इन्सिडेन्टली हुनेमा चाहिँ कन्फ्युजन आउँदैन हामीलाई हैन। आफैले गर्ने ठाउँमा चाहिँ के हुन्छ त भन्दा एउटा क्रियाकलाप गरिरहेछ अनि त्यसलाई स्टप गरेर के गर्ने अर्को है। जसै थोरो एस खर खादागा छिङ्गुरुल मान्नासयो है। पहिला हाम्रो के काम भएको थियो, बाटोमा हिँड्ने काम भएको थियो, अनि त्यहाँ इन्सिडेन्टली को आयो त साथी भेट भयो है, इन्सिडेन्टली भेट भयो र हामीले भेट्ने काम गर्यौँ भन्ने भयो फेरि है। भनेपछि के हो त, एउटा क्रियाकलाप गर्दै जाँदाखेरि सडनली त्यहाँ अर्को क्रियाकलापको सिर्जना हुन्छ अथवा सुरुवात हुन्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, दागा प्रयोग हुन्छ है। र नेचुरल्ली हैन, नेचुरल्ली त्यो सिर्जना हुने पनि हुन सक्छ हैन, आफैले चाहेर हुने पनि हुन सक्छ हैन। आफैले चाहेर त नहोला, आफैले गर्ने हुन सक्छ तर नचाहेरै हुन सक्ला सायदै हैन, चाहेर वा नचाहेर जसरी भए पनि हैन, आफैले गर्दा पनि अर्को क्रियाकलाप गर्दा हुन सक्छ हैन। अनि जस्तै टेलिभिजन을 보다가 숙제를 시작했어요 भन्न मिल्यो। त्यस्तो चाहिँ कस्तो बेलामा हुन्छ त भन्दा म टेलिभिजन हेरिरहेको थिएँ हैन, त्यही बेलामा त्यो टेलिभिजन हेर्ने काम छोडेर मैले के गरेँ त, त्यसलाई बिट मारे, टेलिभिजनलाई बिट मारे हेर्ने कुरालाई, अनि मैले के गरेँ, गृह कार्य सुरु गरेँ भन्न चाहिँ मिल्छ।
गृह कार्य।
तर उसले सँगसँगै त्यो गृह कार्य पनि गर्ने टेलिभिजन पनि हेर्ने भयो भने फेरि के हुन्छ त, मेन्छ उमेन्छ हुन्छ फेरि। हेर्नु है, त्यो टेलिभिजन हेर्ने कामलाई मैले अब दागा लगाइदियो भने के हुन्छ त भन्दा टेलिभिजन हेर्ने कामलाई मैले छोडेर कतातिर लागेँ त म गृह कार्यतिर है भन्ने बुझिन्छ दागा लाग्यो भने। तर मेन्छ उमेन्छ लाग्यो भने चाहिँ के हुन्छ त फेरि दुईटै काम सँगसँगै गरिराख उसले भन्ने भाव हुन्छ फेरि त्यहाँ है।
दुईटै काम।
यसरी बुझ्नु पर्यो है यो चाहिँ है। त्यो आफैले गर्नेमा कन्फ्युजन छ अलिकति, त्यही भएर मैले यो बताएको। तर इन्सिडेन्टली हुने चाहिँ के हो त भन्दा हाक्योए खादागा फिगा वासयो है। विद्यालयमा जाने क्रममा के भयो, पानी आयो। पानी आउँछ भन्ने सोचेको थिएन, तर इन्सिडेन्टली के हो त, पानी आयो हो। त्यस्तो बेलामा चाहिँ फेरि मेन्छौ मेन्छ लाग्ने होइन नि, त्यो के हुन्छ त इन्सिडेन्टली भयो नि त होइन। त्यो पानी पर्ने क्रियाकलाप के भयो त इन्सिडेन्टली भयो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त दागा लगाउनु पर्यो फेरि है।
दाग।
त्यसमा मेन्छौ मेन्छ लगाउनु मिलेन फेरि है। हो, दागाले चाहिँ यस्तो अर्थ दिने हो है। तर फेरि उल्लुल्तेसँग धेरै जसो झुक्किनुहुन्छ, तर उल्लुल्ते चाहिँ अलि फरक मिनिङ दिने हो। जस्तै कुनै क्रियाकलाप गर्ने बेलामा हैन मेरो बानी चाहिँ यस्तो छ भनेर बानीलाई बताउँदाखेरि एउटा है हेबिचुअल एक्सनलाई बताउँदाखेरि आफ्नो हेबिचुअल यस्तो क्रियाकलाप गर्दाखेरि मेरो गर्ने यस्तो गर्ने बानी छ भनेर त्यो हेबिचुअल एक्सनलाई बताउँदाखेरि, अथवा यस्तो गर्ने क्रिया यस्तो काम गर्ने बेलामा चाहिँ यस्तो गर्नुहोस् है भनेर कसैलाई सजेस्ट गर्दाखेरि है, अथवा यस्तो गर्ने बेलामा चाहिँ यो गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा हैन कसैलाई सजेस्ट गर्दाखेरि यो बेलामा यस्तो गर्नुहोस् भनेर सजेस्ट गर्दा यस्तो गर्ने कुरा राम्रो हुन्छ भनेर सजेस्ट गर्दाखेरि, अथवा मैले यस्तो गर्ने बेलामा चाहिँ यस्तो गर्ने बानी छ भनेर आफ्नो हेबिचुअल एक्सनलाई बताउँदाखेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ त फेरि त्यो समयलाई तोकेर त्यस्तो क्रियाकलापलाई बताउँदाखेरि चाहिँ के हुन्छ, उल्लुल्ते प्रयोग हुन्छ है। बुझिन्छ? ल। ट्याक्कै यो भाषाले पनि तपाईहरुलाई अझै बुझाउँछ होला सायद है। कुनै एउटा काम गर्ने क्रममा सिर्जना हुन जाने अर्को कुनै परिघटनालाई उजागर गर्छ केले?
धागा।
दागाले है। त्यस्तो बेलामा प्रयोग हुन्छ भने कुनै निर्देश गरिएको वा तोकिएको समयमा है गरिने कामको बारेमा व्याख्या गर्नु परेमा है, त्यस्तो कामको बारेमा व्याख्या गर्नु परेमा उल्लुल्तेको प्रयोग गरिन्छ है। अब यहाँ हामीले ठ्याक्कै यो दुईटा ग्रामरमा हामीले सम्झिन पर्ने पोइन्टहरू चाहिँ के हुन् त भने कुनै काम गर्दा सिर्जना हुन जाने अर्को के त परिघटना है। कुनै क्रियाकलाप गरिरह त्यही बेलामा इन्सिडेन्टली अर्को परिस्थिति सिर्जना भयो अथवा अर्को काम गरियो भने पनि, परिस्थिति सिर्जना भयो भने पनि आफैले जानी जानी नै अर्को काम गरियो, सुरु गरियो, त्यसलाई स्टप गरेर अर्को काम गरियो भने पनि त्यस्तो बेलामा पनि के हुन्छ त दागा प्रयोग हुन्छ है। र दागा चाहिँ त्यस्तोमा हुन्छ भने तोकिएको समयमा गरिने क्रियाकलाप वा बानी है। तोकिएको समयमा गरिने क्रियाकलापको बारेमा कसैले सजेस्ट गर्दाखेरि पनि होला, अथवा यस्तो क्रियाकलाप मैले यस्तो बेलामा गर्छु भन्ने पनि होला जानकारीको लागि है। र मैले यस्तो गर्ने बानी छ, यस्तो बेलामा त मैले यस्तो गर्ने बानी छ भनेर बानी बताउन पनि सक्ला, आफ्नो हेबिचुअल एक्सनलाई व्याख्या गर्ने पनि हुनसक्छ। त्यस्तो बेलामा पनि के हुन्छ त उल्लुल्तेको प्रयोग हुन्छ है। बुझिन्छ यति?
Yes, sir.
ल अब जाउँ हामी इक्जाम्पलमा है त। ल अब यहाँ हेर्नु त, भिएसटीमा हामीले दागा त के हो त भन्दा डाइरेक्ट दागाले ल्याएर जोडिदिए भइहाल्यो, अरू केही यहाँ लफडै छैन होइन। कन्सोनेन्ट इन्डिङ होस् भवेल इन्डिङ होस् जे गए पनि हामीले के हो जोड्ने, दागाले ल्याएर डाइरेक्ट जोडिदिने हो है।
धागा।
अर्थ हुन्छ के त ने क्रममा है, त्यो गर्ने क्रममा अर्को काम सृजना भयो भने जस्तो है। अनि त्यस्तै भिएसटीमा चाहिँ उल्लुल्ते प्रयोग भयो भने चाहिँ ने बेलामा, यस्तो गर्ने बेलामा मैले यस्तो गर्छु, अथवा यस्तो गर्ने बेलामा तपाईँले यस्तो गर्ने कुरा राम्रो हुन्छ, अथवा यस्तो गर्ने बेलामा यसरी गर्नुहोस् भनेर के गरेको हुन्छ, सजेस्ट गरेको हुन्छ है। अब जोड्दाखेरि के खेराब छङ्गो चाहिँ यसको के हो त भन्दा भवेल इन्डिङ भयो भने चाहिँ ल ल ते, अनि कन्सोनेन्ट इन्डिङ भयो भने उल्ते प्रयोग हुन्छ है। ल र अब जाउँ हामी जोड्ने तरिका चाहिँ यो हो। अब इक्जाम्पलमा जाउँ। होइसा एस इरादागा सागोगा नासयो है। होइसा एस इरादागा सागोगा नासयो, कम्पनीमा काम गर्ने क्रममा दुर्घटना भयो है, एक्सिडेन्ट भयो। के गर्ने क्रममा?
काम गर्ने।
काम गर्दै थियो उसले, त्यही बेलामा के भयो, दुर्घटना इन्सिडेन्टली भयो, इन्सिडेन्टली भयो नि त यो होइन हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ, ए इरादाको दा हटेर इरादागा जोडियो है। त्यस्तै यतापट्टि जाउँ, खेउसी रेस सुअफाल्ते यागी आजी मासेयो, कक्षा कोठामा कक्षा गर्ने बेलामा अथवा क्लास लिने बेलामा कुराकानी नगर्नुहोस् भनेर के हो त सजेस्ट गरेको नि है। कुन बेलामा त तोकिएको बेलामा, कुन तोकिएको बेलामा, क्लास गरिरहेको बेलामा है कुराकानी नगर्नुहोस् है।
कक्षा।
अब छ फेरि, अब जस्तै हेर्नु है, जस्तै क्लास गरिरहेको बेलामा चाहिँ इन्सिडेन्टली विद्यार्थीहरूले चाहिँ हल्ला गरे भन्ने खालको भयो भने फेरि के होला त त्यस्तो बेलामा, 교실에서 수업을 하다가 학생들이 떠들었어요। यस्तो चाहिँ भन्न मिल्छ फेरि है। के भन्दा त्यहाँ त इन्सिडेन्टली अर्को परिघटना सिर्जना भयो नि त होइन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त दागा है। ल अब हेर्नु यहाँ चाहिँ हामीले अब हेर्नु है नुनदोगान पनि यहाँ प्रयोग गर्न मिल्छ यस्तोमा होइन, तर त्यसले भाव चाहिँ के दिन्छ त, दागाले अर्कै भाव दियो, उल्लुल्तेले यो भाव दिएको छ है। दागाले मैले अहिले भनिसकेँ कस्तो परिस्थितिमा लाग्ने हो भनेर। अनि नुन्दोगानले चाहिँ के हो त, अब कसैलाई सचेत गराउनु पर्यो भने है, कसैलाई केही कुराको बारेमा सचेतना जगाउनको लागि बोल्नु पर्यो भने के हो त? नुनदोगान कुनै तोकिएको समयभित्र चाहिँ यस्तो गर्नुपर्छ है भनेर सजेस्ट गर्नु पर्यो भने, जस्तै 교실에서 수업하는 동안 है, 교실에서 수업하는 동안 이야기하지 마세요 भन्न पनि सकिन्छ है। त्यसले के हो त? निश्चित अवधिलाई तोक्यो नि त हैन। नुनदोगानले फेरि कतातिर पुग्यो त? त्यो निश्चित अवधिभरिलाई है। यो ठ्याक्कै पोइन्ट गरिएको बेलामा चाहिँ नगर्नुहोस् भने जस्तो भयो यो चाहिँ। तर नुनदोगानले के गर्छ त? कति बेलासम्म क्लास गर्ने हो त्यति बेलासम्म कुराकानी नगर्नुहोस् भन्ने हुन्छ त्यसले चाहिँ हैन। त्यो फरक चाहिँ त्यो हो। अब दागा चाहिँ के हो त? इन्सिडेन्टली हुन जाने, कुनै क्रियाकलाप गरिरहँदा अर्को इन्सिडेन्टली हुन जाने क्रियाकलापलाई उजागर गरेको हुन्छ हैन। ल अब हेर्नु त, तुय थानी दागा भनेको, तुय थानी भनेको दौडेर जानु हैन, दौडेर जानु है। तुय थानी दागा नमजसयो भनेको त लडे है। तुय थानी दागा नमजसयो भनेको त दौडेर जाने क्रममा के भयो त? इन्सिडेन्टली लड्यो। उसले लड्न चाहेको होइन, इन्सिडेन्टली के भयो त? लड्यो है। लड्ने परिस्थिति चाहिँ त्यहाँ सिर्जना भयो है। लड्न चाहेरै लड्दाखेरि पनि हुन्छ, तर यसरी त लड्न चाहेर त कोही पनि लड्दैन होइन। यहाँनिर त्यो परिस्थिति मिल्दैन होइन, यो इन्सिडेन्टली हुने कुरा हो होइन। अब गर्नै चाहेर हुने पनि मैले एक्जाम्पल तल राखेको छु, त्यो आउँछ है। तुय थानी रागा नमजसयो के हो त? ऊ दौडेर गएको थियो, दौडेर जाने क्रममा के हो त? इन्सिडेन्टली के भयो त? लड्यो होइन। त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तै सिजाङे खाल्ते होइन, बजारमा जाने बेलामा है, बजारमा जाने बेलामा 볼펜을 사주세요 भनेको डट पेन किनिदिनुहोस्। साजुसेयो भनेको के हो त? किनिदिनुहोस् है। बजारमा जाने बेलामा डट पेन किनिदिनुहोस्। तपाईँ जतिखेर बजारमा जानुहुन्छ त्यही बेलामा डट पेन मलाई किनिदिनुहोस् भनेको हो नि त होइन। हो, यस्तो बेलामा चाहिँ उल्लुते प्रयोग हुन्छ है। अब यहाँ नुनदोगान प्रयोग गर्न मिल्छ कि मिल्दैन होला त? मिल्दैन है। त्यो जति बेला बजारमा बस्नुहुन्छ त्यति बेल जेल चाहिँ तपाईँले डट पेन किनेको किनै गर्नुहोस् भने जस्तो अर्थ हुन्छ फेरि होइन। त्यस्तो त भन्न मिल्छ त? मिलेन नि है। ल बुझिन्छ यति?
Yes, sir.
ल अब हेर्नु यहाँ अर्को इक्जाम्पल जाउँ। 텔레비전을 보다가 졸렸어요 है। अब यहाँ हेर्नु त, 텔레비전을 보다가 졸렸어요 भने के हो त? टेलिभिजन हेर्ने क्रममा के गरे? झुले भने है।
त्यस्तो
टेलिभिजन हेर्दै थियो, त्यही बेलामा सडनली ऊ के भयो त? झुल्यो के, उङ्ग्यो है, निद्रा लाग्यो है। तर त्यो चाहिँ उसले चाहेर लागेको होइन होला, सडनली आफै इन्सिडेन्टली भयो होइन। हो, त्यस्तो खालको परिस्थितिमा चाहिँ के हुन्छ त?
दा।
जस्तै 텔레비전을 보면서 졸렸어요 गर्यो भने चाहिँ त्यो के हुन्छ? गलत। त्यस्तो चाहिँ बनाउनु मिल्दैन है। किन भन्दा उसले त्यो टेलिभिजन हेर्दै गर्दाखेरि चाहिँ अनि त्यो सँगसँगै झुल्दै टेलिभिजन हेऱ्यो भन्न त मिलेन नि त है। एउटै टाइममा गर्छ त गर्दैन नि है। त्यही भएर त्यो टेलिभिजन हेर्ने कामलाई उसले छोडेर कता लाग्यो त? झुल्नतिर लाग्यो होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ए दागा प्रयोग हुन्छ। 텔레비전을 보다가 졸렸어요 है। टेलिभिजन हेर्ने क्रममा के गरे? झुले, उङे भनेको है। 저는 숙제할 때 음악을 듣지 않아요. म चाहिँ गृह कार्य गर्ने बेलामा सङ्गीत सुन्दिन भने के हो त? मेरो त्यस्तो गृह कार्य गर्ने बेलामा सङ्गीत सुन्ने बानी छैन भनेको हो नि त होइन। केलाई बताइरहेको त? आफ्नो बानीलाई स्पष्ट पारिरहेछ होइन। स्पष्ट त पारेको छ, तर केलाई? आफ्नै बानीलाई है। के गर्ने बेलाको बानीलाई? गृह कार्य गर्ने बेलाको बानीलाई उसले स्पष्ट पारिरहेछ होइन। त्यस्तो गृह कार्य गर्ने बेलामा मैले चाहिँ सङ्गीत सुन्ने मेरो बानी छैन भन्न खोजेको हो नि त होइन। वाक्यले चाहिँ त्यो भन्न खोजेको हो नि। त्यस्तो बेलामा तोकिएको समयमा गरिने क्रियाकलाप त्यो हेबिचुअल हुन पनि सक्ला हैन, हेबिचुअल नभएको पनि हुन सक्ला हैन। त्यस्तो बेलामा चाहिँ तोकिएको समयमा गरिने क्रियाकलापको बारेमा व्याख्या गर्यो भने त्यो बेलामा चाहिँ के लाग्ने हो त? उल्लुत्ते लाग्छ है। त्यस्तै अर्को इक्जाम्पलमा जाउँ है। फिगा ओदागा फारामी फुरसयो है। के हो त? फिगा ओदागा फारामी फुरसयो भनेको पानी आउने क्रममा अनि पानी आउनेलाई बिसाएर पानी आउने क्रममा सडनली के भयो त? फेरि हावा चल्यो है। पानी आइरहेको थियो अनि त्यही बेलामा सडनली के भयो त? प्राकृतिक रूपमा के प्राकृतिक हुने रूपमा हुने क्रियाकलापलाई व्यक्त गर्दाखेरि हुने भयो हैन। फिगा ओदागा फारामी फुरसयो के भन्छ? पानी आउने क्रममा अनि त्यही बेलामा इन्सिडेन्टली के भयो त? हावा चल्यो। पहिला पानी आइरहेको थियो अनि फेरि के भयो त? हावा चल्यो है। यस्तो बेलामा एकपछि गरिने अर्को काममा पनि हुन्छ। यसरी प्राकृतिक रूपमा हुने हैन, सिर्जना हुन आउने अर्को परिघटनामा पनि लाग्छ है।
यो चाहिँ बेलामा भन्ने।
क्रममा बेलामा होइन है। ल अब मरिगा आफुल्ते, यहाँ पनि स्पेलिङ गल्ती भएछ। आफुदा त यस्तो हुन्छ, आफुल्ते है। मरिगा आफुल्ते यागुल सामगया हमनिदा। अब यहाँ चाहिँ सजेस्ट गरिरहेछ के हुने बेलामा?
टाउको दुखेको बेला।
टाउको दुखेको बेलामा है, अथवा टाउको दुख्ने बेलामा हैन के गर्नु भनेर सजेस्ट गर्यो त?
औषधि किनेर।
औषधि किनेर खानु पर्दछ भनेर सजेस्ट गर्यो। औषधि किनेर खानुपर्छ भनेर कुन बेलालाई सजेस्ट गर्न खोजेको हो त?
टाउको बेला।
टाउको दुखिएको बेलामा है। बुझिन्छ यति?
Yes, sir.
अब अलिकति अब तपाईहरुलाई फेरि त्यसको वाकिङ गरिदिनु पर्छ र मैले नुन दोकानको नुन दोकान त कन्फ्युजन छैन नि त।
पर्दैन। होइन।
अवधिभरिलाई एउटा निश्चित अवधिलाई तोकेर त्यो अवधिभरिमा यस्तो हुन्छ भनेर तोक्ने हो नि त त्यसले हैन। ल